Praise the Lord, praise the Lord, hallelujah. फेरि पनि आज शुक्रबारको दिन रातिको अहिले कति बज्न जाँदैछ, उपस्थित भएको छु। सबैजना सन्चै र कुशलै हुनुहुन्छ होला। र आज पनि अस्तिकै जस्तो मत्तीको पुस्तक अस्ति मैले बोलेको थिएँ, तपाईँलाई कतिपयले हेर्नुभएको होला, थाहा होला। 24को 1 देखि 1 र 2, आज 24को 3 देखि 7 सम्म लिएर आएको छु। अन्त आज पनि अलिकति टोपी लगाएको छु, अलिकति तालु खुइल्याएको कारणले हेर्दा नराम्रो देखे जस्तो लाग्यो। तालुमा चाहिँ अलिकति कपडाले छोपेको भनौँ न, टोपी लगाएको छु। हल्का चिसो चिसो भयो जस्तो पनि, एसी अलिकति बढी चिसो भएकोले गर्दाखेरि। फेरि पनि आज यसो एक दुईजना पर्ख्यौँ कि कोही हुनुहुन्छ भने प्लिज यो भिडियो सेयर गर्नुहोला, एक दुसरामा पुऱ्याउनु होला है। तपाईँहरूले सेयर पनि गरिदिनु होला र तपाईँहरूको सेयरले, तपाईँले गरेको सेयरले कसैले सुन्नुभयो भने पनि प्रभुको महिमा हुनेछ। र म त्यस्तो एकदमै बुझेको मान्छे त होइन, तैपनि आज प्रभुको अगुवाई भएको कारणले चाहिँ मैले यो मत्तीको 1 देखि तपाईँको मत्तीको 24को 1 देखि यसको पुरै छ 50 सम्म, 51 सम्म रहेछ। यसको चाहिँ बारेमा थोरै थोरै रूपमा म यसलाई भन्दै र पार्ट 1, पार्ट 2, पार्ट 3 कतिसम्म जान्छ। प्रभुले आज 3 देखि 7 सम्मको मैले लिएर आएको छु। सम्भव भए तपाईँहरूले पूर्ण रूपले सबै सुन्नुहोला अनि हेर्नुहोला, अनि नत्र भने कसैलाई सेयर पनि गरिदिनु होला, तपाईँको प्रोफाइलमा रहेको होस्, तपाईँले फलो गरिदिनु होला र लाइक पनि गरिदिनु होला है त। अब यहाँ 3ले भन्दछ है त। 3ले के भन्छ भन्दाखेरि, येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्तको चिन्ह के हुनेछ? अस्तिको बारेमा यसैको सन्दर्भमा हो बोल्दै लगेको चाहिँ। अन्त इँटा एक इँटादेखि अर्को इँटासम्ममा हुँदैन भन्ने कुरो थियो र आज चाहिँ अब यहाँ हेर्दै जाउँ है त के रहेछ त। तब येशूले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरू युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ। नघबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन् र ठाउँ ठाउँमा अनिकाल र भूकम्प जानेछ। हालेलुया। परमप्रभु पिता परमेश्वर, हालेलुया, तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु यीशु मसीह। तपाईँको अचम्मको प्रेम र अनुग्रह र आशिष हाम्रो परिवार, हाम्रो जीवनमा रहे बसेको होस्। आज हामीहरू यसरी यो वचन, यो सेवा, यो प्रार्थना, यो आराधना र भक्ति र महिमा र प्रशंसा गर्नको लागि तपाईँको वचन बुझ्न र सुन्नको लागि, सिक्नको लागि उपस्थित भएको छौँ। प्रभु, तपाईँले यो बुझ्न र बुझाउनलाई तपाईँले अगुवाई गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस्, सहायता गर्नुभएको होस्। पवित्र आत्मा प्रभु यीशु मसीह, तपाईँको अचम्मको यो वचन साँच्चै नै आज संसारमा देखा पर्दैछ प्रभु यीशु मसीह। आज यो लागू भइसकेको छ प्रभु यीशु मसीह तपाईँको वचन। ओ प्रभु यीशु मसीह, हालेलुया, हालेलुया। तपाईँको महिमा र आदर र भक्ति र प्रशंसा हुन सकेको होस्। यो प्रभु तपाईँको वचनले हामीहरूलाई भर्नु भएको, शुद्ध र पवित्र पार्नु भएको होस्। तपाईँको अगुवाई, तपाईँको अनुग्रह हामीहरू सबैको साथमा रहे बसेको होस्। बिन्ती र प्रार्थना गर्दै माग्छु यीशुको नाउँमा, आमेन, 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 आमेन। Praise the Lord. अब चेलाहरूले चाहिँ यहाँ सोध्दैछन्, अब यो अन्तको दीनको बारेमा चाहिँ प्रभु, अब तपाईँको दोस्रो आगमन कस्तो हुन्छ त? तपाईँको दोस्रो आगमन कस्तो प्रकारको हुन्छ? अनि तपाईँ कसरी आउनुहुन्छ? अनि ती दिन कहिले हो, कस्तो हुन्छ, तपाईँ कहिले आउनुहुन्छ? अनि त्यसको निशानैहरू चाहिँ कस्तो हुन्छ फेरि तपाईँ जब यो संसारमा आउनुहुन्छ भनेर चाहिँ जब चेलाहरूले सोध्दछन्। जब जैतुन डाँडामा येशू डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगको अन्तको चिन्ह के हुनेछ त? तब अब तपाईँले भन्नुहोस् त प्रभु, अब भन्नुहोस् यो जगतको अन्त अनि अब यो चाहिँ अब तपाईँको दोस्रो आगमन चाहिँ कहिले हुन्छ अनि तपाईँ कसरी आउनुहुन्छ, कस्तो प्रकारको हुन्छ त त्यसको त्यो समय चाहिँ, अनि तपाईँको आगमन र यस युगको अन्तको चिन्ह के हुन्छ त? अब यो संसार हामीहरू अबको यो समय भनेको चाहिँ एकदम अन्तको मोडतिर हामीहरू जाँदैछौँ, अन्तको मोडतिर हामीहरू जाँदैछौँ। हामी अन्तिमको दिनहरूको नजिक यो संसारको अन्तको छेउछाउतिर पुगिसकेका छौँ आज हामी। अब तपाईँको दोस्रो आगमनको यसको चाहिँ कस्तो प्रकारको हुन्छ त? तपाईँको त्यो दोस्रो आगमनको निशानीहरू चाहिँ कस प्रकारको हुन्छ त भनेर चेलाहरूले सोध्दैछन्। अब येशूको जवाफ यहाँ सुन्नुहोस् है त। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। आज हेर्नुहोस्, आज ख्रिस्टको नाम लिनेहरू पनि, आज ख्रिस्टको सुसमाचार गर्नेहरू पनि, आज परमेश्वरको काम गर्छु भनेर लागेका व्यक्तिहरू पनि, आज राम्रो राम्रो काम सुरुवातमा गरिसकेका व्यक्तिहरू पनि पतन हुँदै गएका छन्। आज पतन भएर गइसकेका छन्। राम्रो सुरुवात गरेका व्यक्तिहरू पहिला आवेशमा आएर, जोसमा आएर, होस गुमाएर चाहिँ धेरै राम्रो काममा लागिबस्छन् अनि बीचमा गएर चाहिँ त्यसलाई कन्टिन्यू दिन नसकेपछि चाहिँ अब भ्रमका कुराहरूतिर लाग्दछन् र संसारको कुराहरूतिर लाग्दछन् अनि परमेश्वरलाई त्यागेका कुराहरूमा अनि संसारको मोज र मस्तीका कुरा अनि आँखाको अभिलाषा, जीवनको सेखीतिर र संसारले गरेको ढाँचातिर चाहिँ मान्छे फर्केका छन् आज। अनि परमेश्वरको वचनलाई चाहिँ खेलाचीको रूपमा लिएका छन्। अनि प्रभुले भन्दै हुनुहुन्छ, होसियार रहो, कसैले तिमीलाई भ्रममा नपारोस्। आज धेरै मान्छेहरूले मान्छेलाई भ्रममा पनि पारिरहेका छन्। धेरै मान्छेहरूले चाहिँ आफैले आफैलाई सही ठाउँमा राख्न नसकेको कारणले परिश्रम गरिरहेका छन्, दुःख र कष्ट गरिरहेका छन् अनि भोगिरहेका छन्। आज ख्रिस्टको नाउँ लिएर धेरै आज सङ्घ संस्थाहरू धेरै उठेका छन्। आज होसियार, होसियार हुनुहोस्, तपाईँहरू होसियार हुनुहोस्, जसले यो सुन्दै हुनुहुन्छ होसियार तपाईँ रहनुहोला। आज धेरै प्रभु येशूको नाउँ लिएर पनि धेरै प्रकारको आज शिक्षाहरू आइसकेको छ, धेरै प्रकारको आज शिक्षाहरू आइसकेको छ। यो प्रभुको नाउँ लिएर चाहिँ आज झुटा शिक्षाहरू धेरै आइसकेका छन्। आज प्रभुको वचन आफ्नो तरिकाले जता पाए त्यतैबाट बङ्ग्याएर चाहिँ प्रभुको सुसमाचार हो भन्दै अनि एक दोस्रालाई होचो र अग्लो बनाउँदै आफूलाई उच्चमा पार्दै र संसारका कुरासँगको लिप्त बनाएर चाहिँ संसारका कुरामा माथि बसिरहेका छन्, संसारको कुरालाई पनि लिएर र प्रभुको वचनलाई पनि लिएर। अनि ठुला ठुला चमत्कारको दाबीहरू पनि गर्दछन्। अनि तर चाल चाहिँ त्यही त्यो संसारको मोज र मस्तीका कुराहरू जस्तोमा अनि परमेश्वरको सत्यतालाई त्यागेर चाहिँ आज येशूको नाउँ लिएर अनि धेरै प्रकारका भ्रम फैलाउने कामहरू भइरहेको छ आज। अनि त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ त प्रभुले? अनि हे प्रभु, हे प्रभु, हामीहरूले तपाईँको नाउँमा के ठुल्ठुला चमत्कारका कामहरू गरेनौँ? तपाईँको नाउँमा हामीले भविष्यवाणीहरू गरेनौँ? तपाईँको नाउँमा हामीले चङ्गाइका कामहरू, अद्भुतका काम, भविष्यवाणी, यस्ता यस्ता यी ठुला ठुला कामहरू गरेनौँ? अनि त्यो अन्तको न्यायको दिनमा अनि प्रभुले तिनीहरूको अनुहार पनि नहेरिकन तिनीहरूलाई चाहिँ प्रभुले भन्नुहुन्छ, तिनीहरूलाई बाहिरै भित्रैबाट उहाँले चाहिँ गर्जनको साथमा भन्नुहुन्छ, ए पाप र संसारको कुरामा लाग्ने अनि व्यभिचारी भ्रष्टाचारी हो, मबाट टाढा भइजाऊ, दूर भइजाऊ, म तिमीहरूलाई चिन्दिनँ। यस्ता व्यक्तिहरूसँग चाहिँ होसियार रहनुहोला। आज ख्रिस्टको नाम लिएर चाहिँ ख्रिस्टको नाम बेचेर खानेहरूको बारेमा चाहिँ होसियार रहनुहोला। जोस र होसको साथमा, पहिला होसमा नभइकन जोसको साथमा गरी हिँड्छन् अनि बीचमा गएर चाहिँ त्यसलाई सेवामा जान दिँदैन अनि आफ्नो तरिकाले यो हो त्यो हो भनेर अनि आफ्नो तरिकाले जीवनलाई अनि जीवन जिउने शैली मान्छेले देखाउँछन्। तर यस्ता व्यक्तिहरूसँग होसियार। अनि झुटा शिक्षाहरू जो चाहिँ धेरै भ्रमाउने आत्मा र धेरै भ्रमाउने शिक्षाहरू आउनेछन्, अनि तिमीहरू भ्रममा नपरोस्, तिमीहरूलाई कसैले तिमीहरूलाई भ्रममा नपारोस्। आज भ्रम फैलाउने व्यक्तिहरू धेरै तपाईँहरूले देख्नुहुन्छ। आज जस्तो देखिन्छ नेपालमा सच्चाइ, अरे सच्चाइ, सच्चाइ भनेको के हो? सच्चाइ, अरू चाहिँ सबै झुटा हुन्। सच्चाइ भन्ने के हो? सच्चाइको अर्थ के हो? अरू चाहिँ झुटा हुन्। हँ? यस्ता यस्ता आइसकेका छन्। अनि संसारका चिजहरूले, रूप र रङले, संसारका राती रङ्गी चङ्गिनले सजिएर अनि निक्लेका छन् बाहिर। अनि प्रभुले भन्नुहुन्छ, तिमीहरूको सिँगार पेटार भित्री सिँगार पेटार होस्, बाहिरी होइन। भित्री सजिएको होस्, तिमीहरूको सुन्दरता भित्री सजिएको होस् भन्नुहुन्छ प्रभुले। अनि अब किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। आज मसँग कतिपय मेसेन्जरमा कनेक्ट हुन्छन्, फेसबुकमा, वाट्सएपमा अथवा भेटिन्छ काहीँ न काहीँ कता न कताबाट। अनि आजकल अब यो जमानै यस्तै आएको छ। आजकल मेसेन्जर सङ्गति, इमो सङ्गति, वाट्सएप सङ्गति होइन, यस्तै यस्तैबाट जोडिँदै जोडिँदै कता कता न कता साथीभाइकोबाट कता कताबाट जोडिन पुगिन्छ। अनि वाट्सएपबाट पनि अथवा मेसेन्जरबाट कता न कता जोडिन पुगिन्छ अनि त्यहाँ भेटिन्छ। अलिअलि गर्दै बस दोस्ती गर्दै बातचित गर्दै गयो, बातचित गर्दै गयो। अनि हालेलुया, अनि माता माता परमेश्वर, अनि कतिपय त भ्रमाउने पूर्वको चम्किलो ताराको त्यस्ता त्यस्ता कुराहरू, शिक्षाहरू त्यसरी त्यसरी मान्छेलाई भ्रमाउने र ठाउँ ठाउँबाट कहाँ कहाँबाट वचनलाई त्यो सन्दर्भमा नगएर चाहिँ चुँडेर निकालेर वचन, बाइबलका पदहरू निकालेर चाहिँ मान्छेलाई भ्रमाउने कामहरू अनि झुटा शिक्षाहरू। अनि धेरैजना म नै ख्रिस्ट हो भन्दै आज अब कता हाम्रो कोरियाबाट निक्लेको आङसङ हाङ अरे के त, माता माता परमेश्वर कहाँ लेखेको छ बाइबलमा? माता माता परमेश्वर भएर आउने कहाँ लेखेको छ पवित्र शास्त्रमा? कहाँ लगेर कहाँ देखिएको छ? कहाँ भेटिन्छ? कुन ठाउँमा भेटिन्छ बाइबलमा? म तपाईँहरूलाई मेरो चाहिँ एउटा के अरे सिस्टम छ, म बाइबलको वचनहरू बोल्दै लाँदाखेरि त्यही भित्रकोलाई मात्रै, त्यही जुन पदबाट त्यही जुन सन्दर्भमा बोल्दैछु त्यहीबाट म घुमाएर अरू अरू पदहरूबाटै जोड्नलाई चाहिँ मलाई ठिक लाग्दैन। त्यही बोल्दै गरेको शब्दहरूलाई चाहिँ त्यसैलाई चाहिँ कन्टिन्यू दिन मन लाग्छ। अनि म आज जे यहाँ छ नि त्यसैकै सन्दर्भमा मात्रै त्यही पदको भित्रको कुराहरू मात्रै गर्न मन लाग्छ। अन्त यहाँ भन्नुको चाहिँ अब बाइबलको अरू ठाउँहरूमा कहाँ भेटिन्छ त त्यसरी? परमेश्वर त जीवित परमेश्वरका नजर अनि प्रभु येशू मसीह यो संसारमा आउनुभयो। उहाँ मानिसको बीचमा पूर्ण रूपले मानिस, पूर्ण रूपले परमेश्वर, पूर्ण रूपले आत्मामा हुनुहुन्थ्यो। अनि उहाँको सेवकाई चाहिँ मानिसको जीवनमा मानिसको रूपमा आएर चाहिँ मानिसको बीचमा रहेर चाहिँ मान्छेलाई चाहिँ कुन प्रकारको जीवनशैली हुनुपर्छ त्यो सिकाउनु भयो। मान्छेलाई परमेश्वरले येशू मसीहले चाहिँ कसरी जिउने जीवनशैली सिकाउनु भयो, कसरी प्रेम गर्ने प्रेमको शैली सिकाउनु भयो, कसरी के अरे अरूको लागि जिउने बाँच्ने त्यो शैली सिकाउनु भयो। अनि यो संसारमा रहँदाखेरि कस प्रकारको हाम्रो जीवनशैली हुनुपर्छ त्यो शैली सिकाउनु भयो। अनि यतिसम्म कि हामीहरूलाई यो संसारमा हामीहरूले एक दोस्राको लागि प्राण त्यागिदिनु उत्तम हो। अनि तपाईसँग भएको बहुमूल्य चिजको चाहिँ अरूलाई उपहार दे, तँसँग जे छ त्यो अरूलाई दे, अनि तैँले पनि त्यो वापस पाउनेछस् भने जस्तै आज येशूले सिकाउनु भएको प्रेम, आज येशूले सिकाउनु भएको माया र दया आज तपाईँ र मेरो जीवनमा। अनि भ्रम फैलाउने अनि झुटा शिक्षाहरू धेरै आउनेछन्। आज यस प्रकारको झुटा शिक्षाहरू तपाईँ र हाम्रो परिवारमा, तपाईँ र हाम्रो घर घरमा पनि आउँदैछन्। आज आउँदैछन् तपाईँ र मलाई भ्रममा फैलाउनलाई। आज धेरै हाम्रो मण्डलीको छेउछाउमा, हाम्रो घर परिवारको छेउछाउमा यस प्रकारका भ्रम आउने व्यक्तिहरू धेरै आइसकेका छन् आज। किनकि यो हुन जरुरी छ, बाइबलमा भनेको छ यो हुन जरुरी छ। किन सामा र धान त्यहाँ के अरे अलग हुनुपर्छ, त्यहाँ फरक हुनुपर्छ। सामा र धान कसरी त्यहाँ के अरे केलाउने त? भन्नको अर्थ चाहिँ अब सही र गलतमा अनि सत्य परमेश्वरलाई चिन्ने र नचिन्ने त्यहाँ चाहिँ फरक पर्छ। अनि तपाईँहरू, अनि भन्छ बाइबलले, तिमीहरू होसियार, तिमीहरू भ्रममा नपर, किनभने म नै ख्रिस्ट हुँ, म नै परमेश्वर हुँ भन्दै तिमीहरूलाई बहकाउने धेरै आउनेछन्। आज संसारमा तपाईँ र हामीले देख्यौँ भने आज धेरै प्रकारका मान्छेहरू आइसकेका छन् संसारमा। या त जादु मन्त्र तन्त्रले होस्, या त कुनै पनि त्यो आत्मा, कतिपय आत्मा कस्तो प्रकार कस्ता कस्ता आत्माले चलाएको व्यक्तिहरू अब आइसकेका छन्। ठुलो ठुलो चमत्कार गर्नेहरू आज धेरै अचम्मका अचम्मका कामहरू हेर्दा मामुली मान्छेहरूले पनि आज त्यो ठुल्ठुलो चमत्कारहरू गरेर देखाउने संसारमा आइसकेका छन्। जादु मन्त्र तन्त्रको द्वारा अनि ज्ञानहरूद्वारा अचम्म तपाईँले देख्नुहुन्छ। यी यस्ता प्रकारका अचम्म अचम्मको कामहरू देखिन्छ। अनि कसरी अब हिजो अस्ति के अरे यो सामाजिक सञ्जालमा देखिँदै थिएँ कि एकजना नेपालको एउटा भाइ, एउटा सानो भर्खर 20-21 वर्षको भाइ, के नाम के विजय साई के भन्ने नाम थियो। अनि उसले चाहिँ एकैछिनमा 5-10 मिनटभित्रमा चाहिँ उसले 1000 पेजको पनि पढेर सकिदिने। अनि त्यसभित्रमा रहेको कति नम्बरमा, कति पेजमा, कुन अध्यायको कुन पदमा के लेखेको छ उसले लेखेर बताइदिने, भनिदिने, हैन? यो अचम्मका कामहरू। अनि आज अनि यस्ता प्रकारका मान्छेहरू पनि संसारमा आइसकेका छन्। अनि आज अनि त्यस्तैलाई यस्ताका पछिहरू लाग्ने र भ्रम फैलाउने र अनि मान्छेलाई उल्लु बनाउने व्यक्तिहरू धेरै संसारमा आइसकेका छन्। अनि झुटा शिक्षाहरू आइसकेको छ। अचम्म अचम्म उत्पात देखिने, उत्पात हुने, संसारलाई उत्पात बनाउने र मान्छेलाई चकित बनाउने शक्तिहरू र यस्ता प्रकारका व्यक्तिहरू आज यो अन्तको दिनहरू धेरै नजिक आइसकेको छ। अब यस प्रकारको धेरै धर्मका कर्मका मान्छेहरूले धेरै धर्महरू देखाउने अनि यही हो सही, यही हो सही भन्दै आज धेरै शक्तिहरू प्रदर्शन गर्ने व्यक्तिहरू संसारमा आइसकेका छन्। हालेलुया। अन्त अब 6 भन्छ, तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ। आज तपाईँ र हामीले सुन्नेछौँ।
भन्नको अर्थ चाहिँ आज यो सामाजिक सञ्जालमा तपाईँ र हामी आफ्नै ठाउँमा बसेर भए पनि, तपाईँको कुनामा बसेर भए पनि, तपाईँको आफ्नो ठाउँमा बसेर पनि तपाईँ र हामीले सुन्दैछौँ, हेर्दैछौँ, सुन्दैछौँ कि अब देश देशमा ठुला ठुला युद्धहरू सुरु भइसकेको, अनि युद्धहरू भइरहेको, फलाना देशले फलानालाई कुट्यो अरे, फलानाले यो देशलाई लुट्यो अरे, यहाँ यसरी लडाइँ चल्दैछ अरे भन्ने कुराहरू हामीहरू त्यहाँबाट देख्दछौँ। कारण अब यो अन्तको दिनहरूको निशानी चाहिँ अब यहाँ के भन्नुहुन्छ त, युद्धका हल्लाहरू सुन्नेछौ। हालेलुया। तर नघबराओ, किनकि यी हुनु आवश्यक नै छन् है। यो हुन चाहिँ, यो दिन हुन चाहिँ यस्तो खालको यस्तो हल्ला हुन, यो समाचारहरू सुन्न चाहिँ आवश्यक नै छ, आवश्यक छ, यसको अवश्य यो सुन्नु पनि पर्छ। किनभने अन्तको दिनको नजारा र निशानी कस प्रकारको हुन्छ त? अब यो हुनु चाहिँ जरुरी छ तपाईँ र मेरो जीवनमा। आज तपाईँ र मैले यो हेर्न र सुन्न जरुरी छ। अनि यहाँ भन्छ नघबराओ किनकि यी हुनु आवश्यक नै छन्, तर अन्तत त्यति नै बेला हुँदैन। अब यो अन्तिम चाहिँ यति नै खेर यही समयमा चाहिँ हुँदैन। अब अन्तका निशानीहरू चाहिँ अब कस प्रकारको हुन्छ त? अब यसको नजाराहरू, यसको दृश्य चाहिँ कस प्रकारको हुन्छ, अनि यसको चाहिँ अब कस्तो खालको चाहिँ कुन प्रकारको चाहिँ दिनहरू देखिन्छ त? अब तपाईँ अब यहाँ हेर्दै जाउँ। किनभने जातिको विरोधमा जाति र राज्यको विरोधमा राज्य उठ्ने छन् र ठाउँ ठाउँमा अनिकाल र भूकम्प। एक्ज्याक्टली, एकदम राइट, राइट, राइट। हालेलुया। आज जो चाहिँ जसले पनि परमेश्वरको वचन सुन्नुहुन्छ र विश्वास गर्नुहुन्छ नि, तपाईँले हेर्नुहोस् आज नेपाल हाम्रो देशको हालत। अब जाति जातिको लडाइँ लगभग धेरै नै धेरै उच्किरहेका छन् मान्छेहरूले। अनि आज जाति जातिको विरोध, अनि धर्म धर्मको विरोध, अनि लडाइँका हल्लाहरू हामीले सुनिरहेका छौँ। यो त सुन्दैछौँ कुन देशमा कहाँ के भयो अरे, चाइना र इन्डियाको नि लागिरहेको सुनिन्छ, नेपालसँग पनि इन्डियाको लफडा चलिरहेको सुनिन्छ, हल्ला भएको कतिपय सुनिन्छ। इन्डिया र नेपालको बोर्डरमा पनि ल इन्डियाकाहरूले नेपालका मान्छेहरूलाई गोली हानेर मार्यो अरे, इन्डियाका मान्छेहरूलाई इन्डियाका पुलिसहरूलाई चाहिँ नेपालका पुलिसहरूले पनि आर्मीहरूले चाहिँ गोली मारेर यतिजना मर्यो अरे। हल्लाहरू सुन्दैछौँ हामीहरू, यो हल्लाहरू सुन्दैछौँ। अनि लडाइँ र लडाइँका युद्धका कुराहरू, हल्लाहरू तिमीहरूले सुन्नेछौ। यो त हुन आवश्यक छ, आवश्यक नै छ, अवश्य हुने पनि छ, सुनिँदैछ। अनि तपाईँ र हामीले अब यो हुन, किनकि यो हुन जरुरी रहेछ, अब यो हुन जरुरी रहेछ। तर घबराउनु चाहिँ होइन अरे, फेरि नडराओ, तर किनकि तिमीहरू नडराओ, यो सबै आवश्यक नै छन्, तर अन्तत त्यति नै बेला हुँदैन। अब यो अन्त सुरुवात, संसारको अन्तको यो त्यो होइन, यो त सुरुवात मात्र हो। अब साथले भन्दछ किनभने जातिको विरुद्धमा जाति, आज हालेलुया, आज धेरै जातीय द्वन्द्वहरू नेपालमा यस प्रकारको भइरहेको छ, छाइछुतको समस्याहरू आइरहेको छ, कसैले छोएको दलितहरूलाई दलित राखिदिएको छ, हरेक प्रकारको जातको क्याटेगोरी राखिदिएको छ नेपालमा। अब यो भविष्यलाई यो लडाइँको यो सुरुवात, त्यो काटेर मार हुनको लागि एउटा सुरुवात यो त्यतिखेरै पट्याएर मिलाएर राखिदिएको, ताकि भोलिको लागि आज यो संसारमा मानिसबाटै, आज संसार मानिसबाटै मानिस सकिन्छ। हालेलुया। अनि अब जातिको विरोधमा जाति र राज्यको विरोधमा राज्य उठ्नेछ। अब पहिला अब सबै एकै नेपाल थियो हाम्रो भने, अब जब राजतन्त्रहरू थियो हाम्रो देशमा, तब एउटै नेपाल, सिङ्गो एउटा नेपाल थियो। अब राजतन्त्र हटिसकेपछि अब हाम्रो देशमा अब राज्य राज्य छुट्टिएको छ। अनि अब एउटा राज्यबाट अर्को राज्यमा जानलाई चाहिँ हामीले ट्याक्स तिर्नुपर्छ। अनि हामीले त्यसको हामीहरूले अर्को ठाउँमा, अर्को यो हाम्रो राज्यबाट अर्को देश प्रदेशमा जाँदाखेरि चाहिँ, अर्को प्रदेशमा जाँदाखेरि प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3 होइन, हाम्रो प्रदेश नम्बर अब कति तपाईँको नम्बर कति नम्बर प्रदेश हो त, तपाईँको कति जति नम्बरको प्रदेश छ तपाईँको, मानिलिनु 1 नम्बरको प्रदेश, 2 नम्बरको प्रदेशकोमा बिजनेस गर्दाखेरि चाहिँ 2 नम्बरकोलाई तपाईँले चाहिँ त्यहाँ चाहिँ तपाईँले ट्याक्स दिनुपर्छ। अब यो हेर्नु, राज्यको विरुद्धमा राज्य, अब अब यो राज्य राज्यमा अनि हाम्रो अब यो कुराले चाहिँ अब लडाइँ सुरु हुन्छ। अनि अब जातीयताको हिसाबले अब राज्य छुटिसकेको छ। अब जातीयताको हिसाबले, अब धर्मको हिसाबले अब त्यहाँ लडाइँ र द्वन्द्व सुरु भइसकेको छ नेपालमा पनि। Hallelujah, glory to God Jesus heavenly Father. परमेश्वर तपाईँलाई महिमा। आज त्यो दिनहरू नजिक नजिक नजिकमा हुनुहुन्छ तपाईँ र हामी। आज नेपालबाटै तपाईँले सिक्नुहोस्, नेपालबाट तपाईँ र हामीले सिकौँ। आज यो उदाहरण नेपालबाटै सुनिन पाइन्छ। आज छेत्री बाहुनको विरोधमा मङ्गोलीहरू उठेको छ, अनि मङ्गोलियनहरूको विरोधमा छेत्री बाहुनहरू उठेको छ। आज हिन्दू धर्मको विषयमा अरू जातिहरूले, अरू धर्मक व्यक्तिहरूले अहिले दसैँ नमान्ने कुराहरू विरोध गरिरहेका छन्। अब अहिले दसैँ नजिक आइसकेको छ, अनि कतिले भन्छ दसैँ मान्नुपर्छ, कतिले नमान्ने पनि धेरै व्यक्ति। अब यस्तै प्रकारको लडाइँ, एक दोस्रामा लडाइँ, अनि यो राज्यको विरोधमा राज्य र धर्मको विरोधमा अनि एक दोस्रामा लडाइँ, यस प्रकारको लडाइँ अब तपाईँ र हाम्रो नजिक छ। तपाईँ र म त्यसको नजिकमा छौँ। अब यसको दिनको नजिक, यो दिनका नजिक नजिकै छौँ तपाईँ र हामीले अनि देख्न पाइरहेका छौँ। कहाँ लेखेको छ त यो? पवित्र धर्मशास्त्र बाइबलमा तपाईँले पाउनुहुन्छ। यो अन्तको नजरा, अन्तको समयको दृश्य चाहिँ अब यस प्रकारको छ। Hallelujah, praise the Lord. तपाईँ र हामी आज त्यो अन्तको डरलाग्दो दिनको नजिकमा छौँ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आज कति धेरै तपाईँले बोल्न जान्नुहुन्छ, तपाईँले प्रभुको वचन सुन्नुभएको छ। तपाईँ चाहे सुनुन् चाहे नसुनुन्, तपाईँको काम हो प्रार्थना गर्ने, तपाईँको काम हो अरूको लागि प्रार्थना गर्ने, तपाईँको काम हो सुनाउने। चाहे यस तपाईँको उसमा कसैले चाहे नसुनुन्, तपाईँले बोलेर तपाईँले हारिदिनु। तपाईँको 10 जनाले हेरे अथवा एकजनाले मात्र हेरेर पनि तपाईँको वचन, तपाईँले बोलेको कुरा सुनेर एकजनाले मात्र भए पनि प्रभुको वचन सुनेर पालन गर्यो भने तपाईँ त्यहाँ सफलता हुनुहुन्छ। किनकि बाइबलले भन्दछ, 100वटा भेडामा मध्येमा एउटा हरायो भने पनि 99वटालाई परमेश्वरले छोडेर चाहिँ एउटाको पछि लाग्नुहुन्छ। किनकि परमेश्वर धेरैमा होइन थोरैमा चाहिँ र क्लियरिटी चाहनुहुन्छ। तपाईँको जीवन सही होस् भन्नेको परमेश्वर चाहनुहुन्छ। तपाईँ र हाम्रो जीवन चाहिँ पवित्र भएको परमेश्वर चाहनुहुन्छ। तपाईँ र मेरो जीवन सत्यमा चलेको परमेश्वर चाहनुहुन्छ। अब हेर्नुहोस् त राज्यको विरोधमा राज्य र हालेलुया जातिको विरोधमा जाति, जातीय अहिले अब द्वन्द्व लगभग सुरु हुन आँटिसकेको छ। अब एक दोस्रामा यही प्रकारको राज्यको विरोधमा राज्य र जातिको विरोधमा जाति लडाइँ, झै झगडा। अनि अब यहाँ हेर्नु त, ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। हालेलुया। तपाईँ र मैले देखिसकेका छौँ काँचो र एकदम ताजा फ्रेस उदाहरण हाम्रो नेपालमै यो देखेका छौँ कि भुइँचलो हाम्रो देशमा कति डरलाग्दो भुइँचलोले कति मान्छे मरे, कति मान्छेले खाना नपाएर मरे, कति मान्छे कुच्चिएर मरे, अनि कस्तो प्रकारको हैजाहरू आयो त्यहाँबाट धेरै मान्छे अहिले अलिकति त्यो बिर्सिसकेका छन् मान्छेले, आफ्नो घर बारी छोडेर, आफ्नो सबै थोक छोडेर चाहिँ चौरमा गएर चाहिँ बस्नुपर्ने जिन्दगी भयो त्यतिखेरको समयमा। हालेलुया। तपाईँलाई थाहा छ परमेश्वरले अब यस्ता दिनहरू आउँदैछन्। अब तपाईँले हेर्नु भुइँचलोहरू कस्तो डरलाग्दोहरू गयो हाम्रो नेपालमा, अरू देशहरूमा पनि। नेपालमा भनौँ भने सबैभन्दा डरलाग्दो चाहिँ नेपालमा गएको थियो। अरू देशहरूमा पनि जाँदैछ, गइरहेको छ। नेपालमा त झन् लगभग 6-7 महिनासम्म नै थर्किनै रह्यो, थर्किने रह्यो, हल्लिनै रह्यो। नेपालका बडा बडा ठुला ठुला सुन्दर सुन्दर बिल्डिङहरू पनि चर्किएर भाँचिए कति, अनि कति बिल्डिङहरू त टालेर पनि बसेका छन् अहिले मान्छे, त्यसलाई मोडिफाई गरेर बसेका छन्। अनि कालहरू भनेको चाहिँ आज अहिले मान्छे अब यो कोरोनाको समस्याको कारणले आज धेरै मान्छेहरूलाई अनिकाल आएछ। कति मान्छेहरूको काम पाएको काम छैन, कतिको काम टुटेको छ, कतिको बिजनेस व्यापार ठप्प छ, कतिको बिजनेस व्यापारहरू बन्द भएको छ, कतिको कम्पनीहरू बन्द भएको छ, कतिको रोजगार छुटेको छ, कतिको दोकानदारी बन्द भएको छ, कतिको बिजनेसहरू डम्म भएर के अरे डमाडोल भएर मान्छेले रोजगार पाएका छैनन्। अब तपाईँ र हामी त्यस अवस्थामा छौँ। अनि नेपालमा अथवा अरू देश अन्य देशहरूमा पनि धेरै मान्छे यो परिस्थितिलाई फेस गर्नु परेको कारणले आत्महत्याहरू गरिरहेका छन्। आज तपाईँ र म त्यो परिस्थितिबाट गुज्रेर जाँदैछौँ दाजुभाइ दिदीबहिनीहरू। अब अनिकाल नेपालमा परेको छ कि छैन? आज सारा विश्वमा आज अब भोकमारीको अवस्था छ। तपाईँ र म त्यो अवस्थामा गुज्रिरहेका छौँ। बाइबलमा भनेको 100मा 100 त्यो देखा पर्दैछ। तपाईँ र म त्यो ठाउँमा छौँ, तपाईँ र म त्यो अवस्था भएर जाँदैछौँ। होसियार रहनुहोला, प्रार्थना गर्नुहोला तपाईँ एक दुसराको लागि। हालेलुया। हामी यो नगरौँ कि अब बाइबलमा कति राम्रो कुराहरू, एक एक कुराहरू भनिदिएको छ। आज हामीहरू परमेश्वरको वचनलाई अध्ययन गर्न छोडेर परमेश्वरको वचनलाई पढ्दैनौँ, परमेश्वरको वचनलाई सुन्दैनौँ, परमेश्वरको सेवा गर्दैनौँ, परमेश्वरको वचनमा अध्ययन नगरिकन आफ्नो खुसी। आज यो संसार यस्तो परिस्थितिमा आएका छौँ, हामीहरू ठुलादेखि सानासम्म, सानादेखि ठुलासम्म, बुढोदेखि भर्खरकोसम्म हरेक व्यक्ति मोबाइलमा आज हामीहरू लिप्त भएका छौँ, मोबाइलमा हामीहरू झुन्डिएका छौँ। आज मोबाइल नभए हामीहरू सुत्न सक्दैनौँ। कारण के? बाइबलमा के भनेको छ त? आँखाको अभिलाषा भन्नुको अर्थ चाहिँ के? हाम्रो आँखाको अभिलाषा वचनमा, बाइबलमा हरेक ठाउँमा छ। आँखाको अभिलाषा, जीवनको सेकी, जीवनको स्वार्थहरू हो। आँखाको अभिलाषा भनेको चाहिँ के रहेछ, के होला भनेर म सम्झिन्थेँ। आँखाको अभिलाषा चाहिँ के रहेछ त? हामीहरू खालि मोबाइलमा अहिले कति प्रायहरू झुन्डिन्छौँ, आँखाको अभिलाषा मात्रै हो यो। यसले चाहिँ हामीलाई केही लिएर जाँदैन। हामीहरू परमेश्वरको वचन सुन्दैनौँ, परमेश्वरको सेवा गर्दैनौँ, त्यसैमा मात्रै झुन्डिने हाम्रो आदत। अब आँखाको अभिलाषा भन्दो रहेछ। जीवनको सेकी भनेर चाहिँ के भन्नु त? जीवनको सेकी कतिपय ती सेक्सुअल कुराहरू, ती के अरे फोटाहरू, ती भिडियोहरू हेरेर चाहिँ हामीले चाहिँ जीवनको अभिलाषा यसलाई पुरा गर्न र आँखाको जीवनको होइन, आँखाको अभिलाषाहरू, जीवनको सेकी, जीवनले गर्ने मोज मस्ती त हेरेर आनन्द लिने यो शरीरले। हालेलुया। हामीहरूले आज त्यो प्रयोग गरिरहेका छौँ, त्यो पाराले हामीहरूले जीवनलाई आज त्यसरी व्यतीत गरिरहेका छौँ। आज हाम्रो जीवन त्यसरी चलिरहेको छ। अब अन्तको दिन छ। हालेलुया। हामीहरू होसियार रहौँ, प्रार्थना गरौँ एक दुसराको लागि। यो डर साह्रै डरलाग्दो दिन छ। परमेश्वरले हामीहरूलाई, तपाईँलाई, मलाई बुझ्ने समशक्ति दिनुभएको छ, सुन्ने कान दिनुभएको छ, अनि देख्ने आँखा दिनुभएको छ। पवित्र वचनलाई, पवित्र बाइबललाई हामीहरू अध्ययन गरौँ, सुनौँ अनि सुनाऔँ। परमेश्वरको महिमा भएको होस्। तपाईँ र तपाईँहरूको घर परिवारमा परमेश्वरले धेरैभन्दा धेरै आशिष गर्नुभएको होस्। आजलाई म यति नै राख्दैछु र परमेश्वरको आशिष अनुग्रह तपाईँ र मेरो घर परिवारमा, हामी सबैको घर परिवारमा रहेको होस्। अनि फेरि पनि म चाँडै नै पार्ट 3 लिएर आउँदैछु। अब म यसलाई अलिकति तयार पारेर आउनेछु। प्रार्थना गरिदिनु होला मेरो लागि पनि, तपाईँहरूको लागि पनि म प्रार्थना गर्नेछु। जसले हेर्नुहुन्छ प्लिज यसलाई सेयर गरिदिनु होला। आज अलिकति समय अलिकति राति भएको कारणले धेरै साथीभाइहरू हेर्न भेट्न पाइएन, भेटघाट भएन। परमेश्वरको महिमा भएको होस् र यसलाई सेयर गरिदिनु होला अनि सुन्नु होला समय निकालेर। प्लिज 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 हामीहरू अब परमेश्वरको वचनतिर चाहिँ, अध्ययनतिर चाहिँ, वचन सुन्नतिर चाहिँ, वचन पढ्नतिर चाहिँ ध्यान लगाउँ। अब संसारका कुराहरूबाट हामीहरू टाढा हुनुपर्छ। नजिकका दिनहरू आइसकेको छ, डरलाग्दा दिनहरू आइसकेको छ। अब भोलि त्यो डरलाग्दो दिनहरू आउँदाखेरि हामीहरूले चाहिँ परमेश्वरको वचन अध्ययन छैन र हामीहरूलाई मनन छैन भने हामीहरूलाई धेरै कष्टको दिनहरू आउँदैछ र धेरै भोग्नुपर्ने दिन र सहनुपर्ने दिनहरू आउँदैछ। अनि परमेश्वरले तपाईँ र हाम्रो परिवारलाई आशिष गर्नुभएको होस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ।
आज तपाईँको महिमा भएको होस् प्रभु यीशु मसीह। यो वचन सुनाइ र बोलाइमा तपाईँको आशिष, अनुग्रह, माया, दया, कृपा दृष्टि रहे बसेको होस् प्रार्थना छ। हाम्रो प्रत्येकको घर परिवारमा, हाम्रो प्रत्येकको घर गृहस्थीमा, हाम्रो बिजनेस व्यापारमा, हाम्रो काम व्यवसायमा, हरेक कुरामा तपाईँको आशिष र अनुग्रह रहेको होस् अनि आशिषको झरी रहेको होस्, पवित्र आत्माको झरी रहेको होस्। प्रार्थनामा कान थापिदिनु भएको होस्, नम्र र पवित्रताले डोर्याउनु भएको होस् भनी बिन्ती र प्रार्थना गर्दछु। आजको यो बिन्ती, आजको यो आराधना, यो सेवकाई, यो वचन बोल्न र सुन्नमा सबैमा आशिष गर्नुहोस्। जसले पनि सुन्नुहुन्छ प्रत्येकको आँखा, हृदय, मन परिवर्तन र खोलिएको होस्। सबै कुरा तपाईँको हातमा राख्छु येशू मसीहको पवित्र अनि उच्च नाउँमा। आमेन, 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 आमेन। जय मसीह, जय मसीह, जय मसीह। आज त कोही नै पनि भेट्न पाइएन, सायद सबै सुतिसक्नु भएको होला। त्यही पनि समय निकालेर फुर्सदको समयमा सबैले हेर्नु र सुन्नु होला। जय मसीह, सबैलाई जय मसीह। Good bye, good night.